हर्पिज अथवा हर्पिज जेनेटालिस भनेको एक प्रकारको सरुवा यौन रोग हो। यसमा यौनाङ्गमा दुख्ने, पोल्ने, पानी फर्का जस्तो घाउहरू बेला बखत आउने गर्दछ। धेरैजनाको एउटा क्वेसन के हुन्छ भने हर्पिज जेनेटालिस देखियो भने विदेश जान मिल्छ कि मिल्दैन, सामान्य ब्लड टेस्ट गर्दा देखिने पो हो कि के हुन्छ भनेर सोध्ने गर्नुहुन्छ कि। एउटा कुरा के साँझो भने नि, हर्पिज जेनेटालिस अथवा हर्पिज सिम्प्लेक्स भाइरसको एकपटक इन्फेक्सन भएपछि पर्मानेन्टली क्योर हुँदैन। तर बुझ्नुपर्ने कुरा के छ भने हर्पिज जेनेटालिस अथवा हर्पिज भनेको एकदम ठुलो यौन रोग होइन कि, यो सामान्य कुरा हो, सामान्य प्रकारको यौन रोग हो, होइन। सामान्य अर्डिनरी ब्लड टेस्टहरू जुन हामीले कमनली ल्याबमा गरिन्छौँ नि, त्यस्तो ब्लड टेस्टमा यो देखिँदैन। विदेश जाने बेलामा हर्पिसको कहिले पनि टेस्ट गरिँदैन, होइन। अर्को कुरो ब्लड डोनेसन गर्न, अथवा रक्तदान गर्न हर्पिस पोजिटिभ भएर केही पनि फरक पर्दैन। एकदमै सामान्य प्रकारको यौन रोग हो। जुन बेलामा घाउ आएको हुन्छ नि, त्यो घाउ आएको बेलामा शारीरिक सम्बन्ध राख्नुहुन्न, त्यो बेलामा सर्न सक्छ। त्यो बेलामा सम्बन्ध राखेर सर्ने सम्भावना एकदमै कम, एकदमै कम हुन्छ। एकदम सामान्य खालको हर्पिस भनेको यौन रोग हो। विदेश जान, ब्लड डोनेसन गर्न केही पनि समस्या यसमा हुँदैन।